नमस्ते मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई। आज मैले हजुरहरू समक्ष राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा रचना गरेको निकै नै मिठो कविता, गीति कविता लाग्दछ मलाई रमाइलो शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो कविता प्रकृतिपरक कविता हो। कविले आफू जन्मेको पाखा पखेराको सौन्दर्यताको बारेमा यहाँ वर्णन गरेका छन्। आफ्नो देशप्रतिको अगाध माया यस कविता मार्फत पोखेका छन्। लाग्दछ मलाई रमाइलो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो। हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो, लेकै हेरो लाल गुराँस बेसी हेरो प्याउली, लेकै हेरो लाल गुराँस बेसी हेरो प्याउली। पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली, हिमाल छुन्छ बेलुकी सप्तऋषिका तातीले, जुनेली रात बिताउँछन् गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। सम्झन्छु म हिमचुली आँसुको ढिका खसाली, सम्झन्छु म हिमचुली आँसुको ढिका खसाली। यो बिरानो मुलुकमा बस्दैन माया बसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली। नौ डाँडाको पारमा प्रीतिको देश छ मेरो, नौ डाँडाको पारमा प्रीतिको देश छ मेरो। मनमा घाम नलागे संसार सारा अँधेरो, मनमा घाम नलागे संसार सारा अँधेरो। मेरो कालीले कैलाई ताकेर जाने बादल, मेरो कालीले कैलाई ताकेर जाने बादल। नछोए पनि हातले हेर्दैमा कति कोमल, दौडाइ लान्छ मलाई यही बादल छायाले, दौडाइ लान्छ मलाई यही बादल छायाले। पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले, पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो। हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।